कमिटमेन्ट गर्यो। त्यो 1200 वर्ष पुरानो शिव मन्दिर हो। अगस्त्य ऋषि जब यहाँ हिमालयबाट अगस्त्य ऋषिले वैदिक सभ्यताको विस्तार गर्ने क्रममा वर्तमान बाली द्वीपसम्म अगस्त्य ऋषिले यात्रा गरेको। म 1999मा अस्ट्रेलियामा थिएँ। अस्ट्रेलियामा, अमेरिकामा, यो युरोपमा यो Indian and Himalayan art exhibition भनेर एउटा हुन्छ, एन्टिक। त्यहाँबाट जम्मा भएको पैसाले समाजसेवा गर्ने यस्तो किसिमको संसारमा छ यो क्यापिटलिस्ट वर्ल्डमा, पुँजीवादी विश्वमा। तर त्यो सबै कुरा त्यहाँ जाँदा त्यो क्याटलगहरूमा यो Himalayan and Asian and Himalayan arts भन्ने एउटा टाइटलमा एक्जिबिसन हुन्छ। त्यसमा Indian and Himalayan arts section हुन्छ। कसरी यो देश नचिनेको हौ, आज अचम्मै पर्छ नेपालीहरूले देश न। त्यहाँ त्यस्तो हाई प्राइसेसमा बिक्री भइरहेको हुन्छ। नेपालीहरू भनेको एकदम प्योर हार्ट, शुद्ध मन भएको मान्छे हो। यो देश भनेको एकदम लोभ लालच गर्ने लोभी पापी बस्ने देश हो। यो देशमा बस्यो भने तिमीहरूको त्यो शुद्ध चित्त चाहिँ बिग्रिन्छ। के बोल्या त्यो गृहमन्त्रीले संसदमा? थर्काएर कोही दुनियाँ थर्किन्छ हैन? उसको ठमेलको हुन त रासोपाको सांसदहरू त चुपचाप बस्छ, अझ त्यहीँ पनि ताली ढ्याप ढ्याप दिइराखेको थियो गृहमन्त्रीकै भाषणमा पनि हैन। अनि एकचोटि त्यो कुन चाहिँ रासोपाको सांसदले हाम्रो डोल प्रसादजीलाई, सभामुखजीलाई दाई भनेर, त्यो पनि 21st सेन्चुरीको लागि आवश्यक पर्ने नेपालको कानुन बनाउने तपाईँको दायित्व हो। तपाईँमा कत्रो गहिरो राजनीति, भू राजनीति, अन्तर्राष्ट्रिय राजनीतिको international relation, geopolitics, inter state रिलेसनमा अहिले आए तापनि यो मुलुक यत्तिकै आएको हो। 3000 वर्षको नेपालको हिस्ट्री पढ्नु पऱ्यो नि त। अनि पो तपाईँले देशको लागि सही कानुन बनाउन सक्छ। 100 वर्ष चल्ने कानुन, 200 वर्ष चल्ने कानुन। अमेरिकामा एउटै संविधान 200 वर्ष गइ 300 वर्ष जान लागिसक्यो नि त होइन। यहाँ त हामी गरेर भनेपछि यो गम्भीरताको ल्याकिङ जुन हामीलाई राज्यत्वको यसको पछाडिको कारण पनि सोसियो इकोनोमिक कारण पनि मलाई चाहिँ थाहा छ। त्यो अब खालि भनेर मात्रै पनि भएन। त्यसलाई हामीले ग्रामीण परिवेशमा जीवन बाँच्दाखेरि हिमालयमा, मधेसमा, पहाडमा, हिमालमा हामीले ग्रामीण परिवेशमा यो लामो समयकाल जीवन बाँच्दाखेरि हाम्रो जीवनको प्रणाली भनेको निर्वाहमुखी प्रणाली थियो। सबै कुरो आफ्नै घरमा बनाउने, उत्पादन गर्ने, स्वावलम्बी निर्वाहमुखी अर्थतन्त्र प्रणालीमा बसेको। अनि हामी यो हिमाल पहाड मधेस तराईमा बस्ने मानिस, विभिन्न जाति समूहका मानिसहरू पछि इन्डोनेसियाको राष्ट्रपतिले के भन्यो भने इन्डोनेसिया एउटा संसारको सबैभन्दा ठुलो मुस्लिम पपुलेसन भएको देश हो। त्यो देशको राष्ट्रपतिले के भने हाम्रो भाषामा 50% शब्दहरू संस्कृतबाट रहेछ भन्यो भने इन्डोनेसियन भाषामा 50% वर्ड्सहरू, शब्दहरू संस्कृत भाषाबाट रहेछ। अनि मेरो ब्लडमा, मेरो डिएनएमा इन्डियन डिएनए रहेछ भनेर उसले एक्सेप्ट गरिरहेको छ। त्यहाँ 1200 वर्ष पुरानो शिव मन्दिरलाई रेनोभेसन गर्ने नरेन्द्र मोदीले कमिटमेन्ट गर्यो। त्यो 1200 वर्ष पुरानो शिव मन्दिर हो। अगस्त्य ऋषि जब यहाँ हिमालयबाट अगस्त्य ऋषिले वैदिक सभ्यताको विस्तार गर्ने क्रममा वर्तमान बाली द्वीपसम्म अगस्त्य ऋषिले यात्रा गरेको। यो दक्षिण भारतका द्रविडियन समाज सोसाइटिजहरूलाई ग्रेट वैदिक सिभिलाइजेसनभित्र कन्भर्ट गर्दै अझ फर्दर तपाईँको श्रीलङ्काको टापु, अझ त्योभन्दा उता गएर बाली द्वीपसम्म पुगेको हिमालयबाट अगस्त्य ऋषि। यहाँहरूसँग सानो एउटा एक्सपिरियन्स सेयर गर्न चाहन्छु। म 1999मा अस्ट्रेलियामा थिएँ। अस्ट्रेलियामा, अमेरिकामा, यो युरोपमा यो Indian and Himalayan art exhibition भनेर एउटा हुन्छ, एन्टिक आर्टहरूको एक्जिबिसन हुन्छ, अक्सन हुन्छ त्यहाँ।
अनि अस्ट्रेलियामा एउटा त्यसमा सथबीज एन्ड क्रिस्टिज भन्ने दुईवटा एउटा ठुलो लार्जेस्ट अक्सन हाउस छ, संसारको सबभन्दा ठुला ठुला अक्सन हाउस कम्पनीहरू। लेडी डायनाका चाहिँ ड्रेसेसहरू अक्सन गर्छ। हाम्रो एकचोटि नरेन्द्र मोदीले अमेरिकाको राष्ट्रपतिलाई स्वागत गर्ने बेलामा एउटा सिङ्गल ड्रेस लगाएको थियो, त्यसमा यस्तो गोल्डन स्ट्रिप भएको ड्रेस लगाएको थियो, त्यसमा मोदी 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 लेखेको थियो त्यो गोल्डन स्ट्रिपमा। त्यो ड्रेस पछि अक्सनमा राख्यो, वान सिङ्गल इभेन्टको लागि ड्रेस लगायो, पछि तुरुन्तै अक्सनमा राखे र त्यहाँबाट जम्मा भएको पैसाले समाजसेवा गर्ने यस्तो किसिमको संसारमा छ यो क्यापिटलिस्ट वर्ल्डमा, पुँजीवादी विश्वमा। मेलबर्न भन्ने एउटा सानो सहर छ उसमा अस्ट्रेलियामा, अहिले त ठुलै सहर हो, अस्ट्रेलियाको सेकेन्ड लार्जेस्ट सिटी हो सिडनी पछि। त्यहाँ एउटा सानो क्रिस्टिज भन्ने अक्सन हाउसको एउटा सानो अक्सन सेन्टरमा म गएको थिएँ। अनि त्यहाँ अगस्त्य ऋषिको सानो स्ट्याचु थियो, त्यो चाहिँ अक्सनको लागि राखेको थिएँ। अनि अगस्त्य ऋषिको त्यो स्ट्याचु जहाँ राखेको थियो अक्सनको लागि, त्यसका मुनि अगस्त्य ऋषिको स्टोरी लेखाएको थियो कि कसरी अगस्त्य ऋषिले वैदिक सभ्यता विस्तारमा कहाँबाट कहाँ कसरी विस्तार गरे। अनि त्यो त्यसरी त्यो हाम्रो अहिले त हुन त हाम्रो धेरै मूर्तिहरू नेपालमा फर्किरहेको छ, फर्काउने कुरा भइरहेछ हिमालयन आर्ट्सभित्र। तर त्यो सबै कुरा त्यहाँ जाँदा त्यो क्याटलगहरूमा यो Himalayan and Asian and Himalayan arts भन्ने एउटा टाइटलमा एक्जिबिसन हुन्छ, त्यसमा Indian and Himalayan arts section हुन्छ। इन्डियन एन्ड हिमालयन आर्ट्स सेक्सनमा इन्डिया, नेपाल, भुटान, कश्मीर, अफगानिस्तान र टिबेट यतिको आर्टहरू त्यसमा एक्जिबिसनमा राख्ने गर्छ। अनि त्यसमा अधिकांश नेपालको आर्टहरू हुन्छ। अनि त्यो क्याटलगमा चाहिँ नेपालबाट चोरी गरेर लगेको आर्टहरू हुन्छ। अनि त्यसको प्राइसहरू हुन्छ त्यहाँ यति ठुलो महँगा हुन्छन् त्यो प्राइसहरू। अनि त्यो हेर्दाखेरि आँसु झर्छ कि यो देश कसरी हामीले चाहिँ कसरी यो देश नचिनेको हौ, आज अचम्मै पर्छ नेपालीहरूले देश न। त्यहाँ त्यस्तो हाई प्राइसेसमा बिक्री भइरहेको हुन्छ। अनि उनीहरूले अनि कस्तो हामी अब त्यहाँ हामी नेपालीहरू त एकदम रेयरली जान्छ नि त्यस्तो, अब अक्सन हाउसमा त बिलियनियरहरू मिलियनियर, डलरको बिलियनियर मिलियनियर जाने। म त फेरि यो आइकोनोग्राफीको विद्यार्थी, यो देवी देवताहरूको चाहिँ हातको मुद्राहरूको सिम्बोल, यसको मैले विशेष स्टडी गरेको। अनि मलाई आइकोनोग्राफीमा मेरो इन्ट्रेस्ट भएको हुनाले यस्ता अक्सनहरूमा म आर्ट एक्जिबिसनमा गइरहन्छु विदेशमा जाँदाखेरि पनि। अनि त्यहाँ नेपाल भन्नु साथ उनीहरूले यस्तो श्रद्धा गरेर हेर्छन्, तिमीहरूको देश भनेको। मलाई त्यो बेला अस्ट्रेलियामा के मेरा साथीहरूले के भन्छ, तिमी यो देशमा नबस, तिमी एकदम नेपालीहरू भनेको एकदम प्योर हार्ट, शुद्ध मन भएको मान्छे हो, यो देश भनेको एकदम लोभ लालच गर्ने लोभी पापी बस्ने देश हो, यो देशमा बस्यो भने तिमीहरूको त्यो शुद्ध चित्त चाहिँ बिग्रिन्छ, फर्केर जाऊ भन्थ्यो कि। त्यस्तो हाम्रो देशलाई आदर गर्छ। तर यहाँ आउनुहोस्, यस्तो बिजोग छ, यति हृदय दुख्छ होइन। अब झन् सडकमा हेर्नुहोस्, गृहमन्त्रीको भाषण हेर्नुहोस्, अस्तिको दिन संसदमा के बोलेको थियो गृहमन्त्रीले संसदमा, थर्काएर कोही दुनियाँ थर्किन्छ होइन। उसको ठमेलको त्यो के अरे बारका चाहिँ बाउन्सर हो र यार पार्लियामेन्टेरियनहरू, सांसदहरू। हुन त राजसभाको सांसदहरू त चुपचाप बस्छ, अझै त्यहीँ पनि ताली ढ्याप ढ्याप दिइराखेको थियो गृहमन्त्रीकै भाषणमा पनि होइन। अनि एकचोटि त्यो कुन चाहिँ राजसभाको सांसदले हाम्रो डोल प्रसादजीलाई, सभामुखजीलाई दाई भनेर सम्बोधन गरिरहेको थियो होइन। अनि भाइ एकछिन बेला भएको छैन भने हस् दाई भनेर बस्यो। अब यस्तो त come on, you are law maker, come on, you parliamentarian, you suppose to make law. त्यो पनि 21st सेन्चुरीको लागि आवश्यक पर्ने नेपालको कानुन बनाउने तपाईँको दायित्व हो। तपाईँमा कत्रो गहिरो राजनीति, भू राजनीति, अन्तर्राष्ट्रिय राजनीतिको international relation, geopolitics, inter state relations, state सिस्टमको बारेमा अनि हिस्ट्री अफ नेपाल, विशेष गरेर नेपाल एज अ स्टेट राज्यको रूपमा अहिले आए तापनि यो मुलुक यत्तिकै आएको हो। 3000 वर्षको नेपालको हिस्ट्री पढ्नु पऱ्यो नि त।
अनि पो तपाईँले देशको लागि सही कानुन बनाउन सक्छ, 100 वर्ष चल्ने कानुन, 200 वर्ष चल्ने कानुन। अमेरिकामा एउटै संविधान 200 वर्ष गइ 300 वर्ष जान लागिसक्यो नि त, होइन? यहाँ त संविधान त कति 10-12 वटा सिद्धिसक्यो होला। प्रत्येक दशकमा संविधान जलाउने काम हामी गरेर भनेपछि यो गम्भीरताको ल्याकिङ जुन हामीलाई राज्यत्वको हामीमा भावना एकदम कमजोर छ। अब यसको पछाडिको कारण पनि सोसियो इकोनोमिक कारण पनि मलाई चाहिँ थाहा छ, त्यो अब खालि भनेर मात्रै पनि भएन। त्यसलाई हामी यो सबसिस्टेन्ट लाइफ भन्छन् यो अर्थशास्त्रको भाषामा, निर्वाहमुखी जीवन। हामीले ग्रामीण परिवेशमा जीवन बाँच्दाखेरि हिमालयमा, मधेसमा, पहाडमा, हिमालमा हामीले ग्रामीण परिवेशमा यो लामो समयकाल जीवन बाँच्दाखेरि हाम्रो जीवनको प्रणाली भनेको निर्वाहमुखी प्रणाली थियो। त्यो स्वावलम्बी पनि भन्न सक्छ, तर निर्वाहमुखी पनि भन्न सक्छ। आफूलाई चाहिने सबै कुरो आफ्नै घरमा बनाउने, उत्पादन गर्ने स्वावलम्बी निर्वाहमुखी अर्थतन्त्र प्रणालीमा बसेको। अनि हामी यो हिमाल पहाड मधेस तराईमा बस्ने मानिस, विभिन्न जाति समूहका मानिसहरू पछि हामी एउटा देश निर्माण भएपछि, एउटा राष्ट्र राज्य निर्माण भएपछि हामी नेपाली भनेर हामी एउटा साझा पहिचान बन्यौँ। र नेपाल भन्ने देश राज्य हामीलाई हाम्रो पूर्वजहरूको योगदानले, बलिदानले, सङ्घर्षले हामीलाई त्यो मुलुक हाम्रो धरोहरको रूपमा हामीले पाए, लेगेसीको रूपमा हामीले मुलुक पाए। तर जसरी हामीले निजी जीवनलाई निर्वाहमुखी सबसिस्टेन्ट मोडलमा सञ्चालन गर्छौँ, त्यो सबसिस्टेन्ट मोडलमा सञ्चालन गरिसकेपछि त्यहाँ तपाईँको जीवनको बारेमा एउटा योजना, एउटा दीर्घकालीन र तत्कालीन योजनाहरू निर्माण गरिँदैन। एउटा एक किसिमको आफ्नो न्यूनतम जीवन निर्वाह गर्नलाई चाहिने आफै वस्तुहरू आफै उत्पादन गर्छ।